फौजदारी अभियोग लाग्ने बित्तिकै सांसद पद निलम्बन गर्ने वा नगर्ने भन्ने विवाद बढ्दै गएपछि प्रतिनिधि सभा नियमावलीमाथिको छलफल प्रभावित बनेको छ। संसदको सोमबारको कार्यसूचीमा नियमावली पेश गर्ने विषय राखिए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले संसद अवरोध गर्ने चेतावनी दिएपछि प्रक्रिया रोकिएको हो। नियमावलीमा देखिएको विवाद समाधानका लागि सभामुखले सर्वदलीय बैठक बोलाए पनि दलहरूले आआफ्नै अडान दोहोर्याएपछि सहमति जुट्न सकेन।
सहमति नहुने हो भने प्रक्रियागत रूपले अगाडि बढौँ भनेर चाहिँ आग्रह गरेको, तर अब प्रतिपक्षका साथीहरू सहमत हुनु भएको छैन। त्यसले गर्दाखेरि आज पनि कार्यसूचीमा त परेको थियो, तर अब सहमत नभइसकेका हुनाले कार्यसूचीबाट हटेको छ। अब छिटै चाहिँ सहमति जुटाएर यो प्रक्रिया अगाडि बढाउने भन्ने स्पिरिटमै छ, प्रयास जारी नै छ।
3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोग लागेका सांसद स्वतः निलम्बन हुने कि नहुने भन्ने विषयमा विवाद हुँदा प्रतिनिधि सभाको नियमावली पारित हुन सकेको छैन। काँग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल र फोरम नेपाल फौजदारी अभियोग लागेका सांसदले कुनै सुविधा नपाए पनि निलम्बन गर्न नहुने पक्षमा छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा 3 वर्ष कैद सजाय हुने फौजदारी अभियोग लागेका सांसद स्वतः निलम्बन हुनुपर्ने पक्षमा उभिएको छ।
हामीले के भनेका छौँ भने दण्डित ठहर भइसकेपछि मात्र गर्नुपर्छ। अब कसैको माथि आरोप लाग्यो, त्यो आरोप पुष्टि नै भएको छैन भने उसलाई निलम्बन गर्न त मिलेन नि। त उसलाई पनि त के अरे स्पष्टीकरण गर्ने एउटा आधार त चाहियो नि।
सरकारले भने नियमावलीका विषयमा सहमति खोज्ने प्रयास जारी रहेको बताएको छ। सहमति कायम हुन नसके अर्को बैठकमा प्रक्रियाबाटै अघि बढ्ने सरकारको तयारी छ।
फौजदारी अभियोग लाएर खास गरी अदालतले पूर्वपक्षको लागि थुनामा राखेका, यदि राख्नु परेमा त्यस्तो राखिएका कोही सांसद हुन्छन् भने त्यस्ता सांसद निलम्बनमा रहने कि नरहने भन्ने विषय नै वास्तवमा जटिल बनेर बसेको छ र यो विषय अब छिटै सहमतिका साथ टुङ्गो लगाएर प्रक्रियामा अगाडि जाने र आजै त्यो कुरा टुङ्ग्याउने भनेर हामी बसेका थियौँ, आज पनि टुङ्गिन सकेन।
नियमावली विवादका कारण संसदको पहिलो अधिवेशन फागुन 21 गते सुरु भए पनि अहिलेसम्म नियमावली पारित हुन सकेको छैन। सभामुख कृष्णबहादुर महराले नियमावलीमा देखिएको विवादमा सहमति हुन नसके बहुमतीय प्रक्रियाबाट पारित गर्ने तयारी गरेका छन्। नियमावली नबन्दा संसदीय समिति समेत गठन हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।